काठमाडौँ महानगरपालिका 22 वडाले वडाका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै धार्मिक भ्रमण गराएको छ। वडाले गत आइतबार 150 जनाभन्दा बढी ज्येष्ठ नागरिकहरूलाई चन्द्रागिरीको भ्रमण गराई भालेश्वर महादेवको दर्शन गराएको थियो। सोही अवसरमा ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि गरिएको थियो। काठमाडौँ महानगरपालिका 22 वडाले हालै आयोजना गरेको धार्मिक भ्रमण कार्यक्रम वडाका ज्येष्ठ नागरिकहरूको जीवनमा एक विशेष क्षणको रूपमा अङ्कित भएको छ। समाजको मेरुदण्ड मानिने ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै गरिएको यो कार्यक्रम केवल एक धार्मिक यात्रा मात्र थिएन, यो त सामाजिक सद्भाव, स्वास्थ्य सचेतना र संस्कृतिप्रतिको आस्थाको सङ्गम थियो। वडाका 60 वर्षभन्दा माथिका 150 जनाभन्दा बढी ज्येष्ठ नागरिकहरूलाई केबल कार चढाई चन्द्रागिरी पुर्याइयो। चन्द्रागिरीको हरियाली र शीतल वातावरणले उनीहरूलाई नयाँ ऊर्जा प्रदान गर्यो भने भालेश्वर मन्दिरको दर्शनले धार्मिक आस्थामा गहिरो स्पर्श गर्यो। सहभागीहरूले यस भ्रमणलाई जीवनको एक अविस्मरणीय क्षणको रूपमा वर्णन गरे। उनीहरूको भनाइमा धार्मिक स्थलको भ्रमणले मनमा शान्ति ल्याउँछ, समाजले दिएको सम्मानले जीवनलाई अर्थपूर्ण बनाउँछ। भ्रमणमा सहभागी ज्येष्ठ नागरिकहरूको लागि हेरचाहका लागि स्वास्थ्य स्वयंसेवी तथा उनका परिवारबाट आउन चाहने एकजनालाई पनि भ्रमणमा सहभागी गराइएको थियो। कार्यक्रममा 75 वर्षभन्दा माथिका नागरिकलाई दोसल्ला ओढाई सम्मान पनि गरिएको थियो। यो सम्मान केवल प्रतीकात्मक मात्र नभई समाजले आफ्नो जरा र इतिहासलाई सम्झने एक गहिरो अभिव्यक्ति थियो। सम्मानित ज्येष्ठ नागरिकहरूको अनुहारमा देखिएको खुसीले वडाले गरेको प्रयासलाई सार्थक बनायो। यस भ्रमणमा स्वास्थ्यलाई पनि विशेष प्राथमिकता दिइएको थियो। सहभागीहरूको स्वास्थ्य जाँचका लागि ब्लड प्रेसर नाप्ने डिजिटल मेसिन उपहार स्वरूप प्रदान गरिएको थियो। यसले ज्येष्ठ नागरिकहरूको जीवनमा स्वास्थ्यप्रतिको सचेतना थप बलियो बनाएको छ। यसरी धार्मिक भ्रमण, स्वास्थ्य सचेतना र सामाजिक सम्मानको त्रिवेणी बनेको यस कार्यक्रमले वडाका नागरिकहरूलाई मात्र होइन, सम्पूर्ण समाजलाई एउटा सन्देश दिएको छ। ज्येष्ठ नागरिकहरूको सम्मान समाजको कर्तव्य हो। उनीहरूको स्वास्थ्यप्रति सचेत रहनु हाम्रो जिम्मेवारी हो र उनीहरूको आस्थालाई सम्मान गर्नु हाम्रो संस्कृतिको निरन्तरता हो। 22 वडाका अध्यक्ष चिनीकाजी महर्जनले यो धार्मिक स्थलको यात्रा केवल दर्शन मात्र नभई सामाजिक एकता र जीवनको मूल्यबोध गर्ने अवसर रहेको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकहरूप्रति वडाको आदर र सम्मान रहेको बताउनुहुँदै उहाँहरूप्रतिको दायित्व स्थानीय सरकारमा पनि रहेकोले सम्मान र भ्रमण कार्यक्रम आयोजना गरेको बताउनुभयो।